सबभन्दा पहिला त म आज जुन खानेपानी उद्घाटन गर्यौं, त्यो खानेपानीबाट जसले फाइदा लिनुभयो सबका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो खानेपानी यहाँका हाम्रा स्थानीय साथीहरूले, नेता साथीहरूले आएर खानेपानीको व्यवस्था गरिदिनु पर्यो। हामी कुवामा गएर पानी खानुपर्ने हुन्छ, अब एकदमै समस्या छ भन्ने कुरा आइसकेपछि पहिला पनि हुन चाहिँ सानतिना योजनाहरू यो निगालेदेखि वाफलसम्म त्यो भेगमा पनि हामीले धेरै दिएका थियौँ र जनताले यो बेलामा पनि खानेपानी नपाउने, बाटो नपाउने, स्कुल नपाउने, स्वास्थ्य उपचार नपाउने, यस्तो पनि कुनै कुरा हुन सक्छ। यो गलत काम हो र खानेपानी हामी पाउँछौँ भनेर हामी लाग्यौँ र राम्रोसँग बनाउनु भएछ। त्यति हुँदा हुँदै पनि इन्टेकमा केही समस्या देखिएको छ भनेको छ। के के समस्या रहेको हो प्राविधिकसँग कुरा गरेर, यहाँको उपभोक्ता साथीसँग कुरा गरेर पैसा थप्नु पर्ने थप्ने, अझ त्यसलाई विस्तार गर्नुपर्नेलाई गर्ने, राम्रो काम गर्ने भए गर्ने। त्यसका लागि म तपाईँ सबैलाई बधाई पनि दिन चाहन्छु र म थप कामको लागि पनि विश्वास दिलाउन चाहन्छु। अब हामी त्यहाँबाट यता आइसकेका छौँ। अब यो आश्चर्य लाग्दो कुरा के, खानेपानी बनाउनका लागि, जनतालाई खानेपानी पिउन दिनका लागि बजेट ल्याइदिने मान्छे म, बनाउने वडा कार्यालय, संविधानले वडा कार्यालयलाई स्थानीय निकायको सबभन्दा तल्लो र सबभन्दा बलियो निकाय हो वडा कार्यालय, उसलाई यो अधिकार दिएको छ। अनि यो विकासको नाउँमा चिनको कहिले केही नमात्नेहरू ट्याउ ट्याउ गरेर बसिरहन्छन्। अनि हिजो त लेखे रे सामाजिक सञ्जाल, अहिले बिहान लेखे रे, के रे भन्दा खानेपानी उद्घाटन गर्न पाउँदैन रे। म यो भेगका सबै यहाँका दाजुभाइ दिदीबहिनीलाई के कुरा भन्न चाहन्छु भने, तपाईँले त्यो माधव सापकोटा भन्ने लाउरेलाई भनिदिनुहोस्, सुकुटेबाट ठोकरपासम्म मोहन बहादुर बस्नेतले 43 करोड 32 लाख रुपियाँ खर्च गरेर मोटर बाटो कालोपत्रे गरिदियो, आरसीसी ढलान गरिदियो। अब ठोकरपा देउराली भन्ज्याङबाट वाफल हुँदै लिसङको घ्याङडाँडा हुँदै डाँसेबाट ठेला बोकाएर लानुहोस्, त्यो उद्घाटन तपाईँ गर्नु भनेर भनिदिनुहोस् ल। उसले ल्याओस्, उद्घाटन उसैले गर्न लाओस्। यो बाटो कालो पत्रे र आरसी ढलान मैले गरे जस्तो उसले गरिदियोस्। ऊ आउँदाखेरि म वक्ता पनि नभइकन म पछिल्लो सिटमा बसेर म ताली बजाइदिन्छु। छ हिम्मत उति छ यो जिल्लामा इतिहास। यो क्षेत्रमा माओवादीले 13 वर्षमा गरेको काम 4 करोड रुपियाँ पैसा बाहुन गाउँ डाँडाबाट वा बुधेमा जाने बाटोमा 4 करोड हालेको छ। योभन्दा अगाडि राजकुमार भएन, अनि अग्नि सापकोटा सभामुखसम्म भएन, यही माधव सापकोटा भएको 3 वर्ष हुन लागेन। छ एक सुता पैसा कतै ल्याएको छ? सांसद कोषको पैसा अलिकता दिन्छ, त्यो पैसा बाहेक कहाँ ल्याएको छ एक सुता पैसा? र अहिले पनि 7वटा योजना 3-3 करोडको दिन्छ एउटा सांसद। त्यहाँ समानुपातिक भएको ठाउँमा हुँदछ, सल्लाह गरेर योजना हाल्नुपर्छ। यहाँ केही छैन केही छैन, एक्लै भन्न पाउँछ। केही एउटा 3 करोड त यहाँ हाल्दैन होला। त्यस कारणले गफ छुटिएर हुन्छ। मैले एकै वर्षमा होइन, एकै दिन 7वटा बहुवर्षीय आयोजना सडक, त्यो सडक एउटै सडक 49 करोड 63 लाखसम्मको 3 अरब 18 करोड एकै दिन ल्याएको छु। यो माओवादीको यो जिल्लाको इतिहासमा यिनीहरूले योभन्दा अगाडिको कुरा छोड्नुहोस्, हुन त योभन्दा पछि माओवादी जमाना दखल गरेर जाने नै हो। यिनीहरूले यो इतिहास नै करोड भन्ने थाहा पाउँदैन विकासका बारेमा।
मैले भने त्यो 4 करोड 5जना लागेर 1 करोड पनि लाग्नु पर्दैन, बल्ल बल्ल त्यति गरेको छ। योबाट कहिले हुन्छ पिच? यहाँको विद्युतीकरणदेखि लिएर सानातिना खानेपानीदेखि लिएर सानातिना बाटाघाटादेखि लिएर कोभिडको बेलामा अक्सिजनको सिलिन्डर बोकेर यहाँका जनतालाई उपचार गर्नुपर्छ भनेर गाडीमा अक्सिजन सिलिन्डर लिएर मोहन बहादुर बस्नेत र मोहन बहादुर बस्नेतको टिम आयो कि माओवादी आयो वा एमाले आयो? म यो विषमको देखेर मलाई कहिले अचम्म लाग्छ। पहिला यहाँ चेल कुमार भन्ने मान्छेको नाउँ अहिले पनि आयो। चेल कुमारको नेतृत्वमा एमालेको यहाँ चकचकी हुँदा चुनावको बुथमा भरुवा बन्दुक लिएर बन्दुक पड्काएर भोटिङ सुरु हुन्थ्यो। यहाँ तपाईँले यहाँ पुरानो पाका मान्छे पनि धेरै देखेको छ, हो कि होइन? बन्दुक पड्काएर सुरु गर्थ्यो चुनाव बुथमा चाहिँ मतदान। मलाई पनि जनताले हाल्नु पाउनु पर्ने मत जहिले पनि नपाउने, डाङ्नु बन्दुक पड्काउने, सब लखाने, छोड ठोक्ने एक्लौटी। अनि कुन कुन पार्टीलाई कति भोट दिने, कुन पार्टीलाई कति भोट दिने रे। काङ्ग्रेसको भागमा 94 95 जति भोट पारे। यो त अति भयो। मैले जस्तालाई तस्तै भेडालाई बिस्तै गर्न जान्ने र सक्ने मान्छे हुँ म र मेरो पार्टी नेपाली काङ्ग्रेस। मैले पनि त्यही युवाहरूलाई बोलाएँ, यसपालिदेखि यो बन्दुकको राजनीति यहाँ सिद्ध्याउनु पर्छ, जति म तयार हुँ भने मैले पनि अराएर पठाइदिएँ। उनीहरूले बन्दुक के पड्काएको मात्रै थियो, एकजनाको आन्द्रा भुँडी नै बाहिर आएको छ। हो कि होइन? यहाँ त्यो केसमा हेलिकप्टर लिएर आएर बिरामी लगाए होइन, हो कि होइन? हेलिकप्टर लिएर आएर बिरामी लिएर आएर पड्कायो बन्दुक। अनि मैले के भनेको थिएँ भने यिनीहरूले बन्दुक पड्काउँछन्, फोटो खिचेर राख भनेको थिएँ मैले। त्यो बन्दुक बोक्नेको सहित, त्यो बन्दुक बोक्नेमा चेलकुमार लगायत परेको थियो। आन्द्रा भुँडी निक्लेपछि त यो ज्यान मार्ने उद्योगमा मुद्दा हाल्न गए। मैले पनि साथीहरूलाई हात हतियार खरखर गर्न ऐन अन्तर्गत मुद्दा हाल भने हाल्न गए। सिडिओलाई सोध्नुहोस् भने मैले, बराबर हुने कि मुद्दा लड्ने त भन्न लगाएँ मैले। अनि पछि एमाले गर अब बराबर हो नगर्ने भने त्यहाँदेखि यहाँ बन्दुक पड्किएको छैन, हो कि होइन यो कुरा? त्यो हैसियत र तागत राख्ने पार्टीको नेता र पार्टीका कार्यकर्ताहरू ठुला कुरा गर्ने। अहिले आएर दुई चारजना च्याखुरीहरू विज्ञप्ति निकालिदिने। यहाँको गाउँपालिका अध्यक्ष गौशालाको प्रहरी हिरासतमा रातारात त्यहाँ उप्याएर उसरी सुत्ने बेलामा निकालिदिने मान्छे म। सोध्नुहोस् उसलाई, यो उसको इच्छाले निकाले होइन। म यो पनि भन्छु, यो त्यही माधव सापकोटा लाउरेले हरायो। यस्तै हराउँदै जान थाल्यो भने यसको हालत के हुन्छ? मैले आज एउटा कहीँ नभनेको कुरा, गोप्य कुरा म तपाईँलाई खोलाउँछु। तपाईँ कोही हेर्न चाहनुहुन्छ भने म तपाईँलाई देखाउँछु। मेरो खुट्टामा पैतालामा दुईवटा रातो कोठी छ। त्यो कोठी जुन ठाउँमा मैले खुट्टा टेक्छु त्यो ठाउँ मेरो हुन्छ। सुन्नुहोस्, मैले पहिलो पटक भनिरहेको छु आज। त्यसैले सिन्धुपाल्चोक जिल्लामा काङ्ग्रेसको जमानत जफत भएको यो क्षेत्रमा 15 साल, आज 54वटा वडामा एक्लै काङ्ग्रेस लड्दा 25वटा वडा काङ्ग्रेसले जितेको छ। यहाँ पनि यो भाग सबै काङ्ग्रेसले हारे हो। अब सुरुवात भएको छ। अर्को पटकको निर्वाचनमा हेर्नु होला, अहिले हाम्रो एकजना साथीले भन्नुभयो पिस्करमा जहाँ कम्युनिस्ट उम्रियो तर त्यो सेतो च्याउ जस्तो सिद्धियो। अहिले एउटा वडा बाँकी छ, अर्को पटक साफ गरिदिन्छौँ हामी त्यो पालिकामा। बलेठीमा 8वटा वार्ड छ, माओवादीको जम्मा एउटा वडा छ, त्यो पनि काङ्ग्रेसले त्यहाँ लहर हालेको थियो चुनाव। अनि एमालेको एउटा छ। एमाले।
र माओवादीले मिलेर चाहिँ अध्यक्ष र उपाध्यक्ष सुनकोशी त्यहाँ हाले आइदियो। त्यति मिल्दा पनि सुनकोशीमा हाम्रो चाहिँ पालिका अध्यक्षजी जो पूर्व अध्यक्ष हो, निवर्तमान अध्यक्ष, उहाँ 41 भोटले हार्नुभयो। यो काङ्ग्रेस धेर भएपछि काङ्ग्रेस माथि रहेछ फेरि काङ्ग्रेसले 445 भोट 6 भोट मात्रै हालेर उहाँलाई दिएको टिकट नपाएको कारण जम्मले गाउँपालिका चाहिँ जित्ने भएपछि काङ्ग्रेसै कारण थियो, त्यो पनि एमाले माओवादी कारणले होइन। यो निर्वाचन क्षेत्रमा तपाईँहरू सुनेर राख्नुहोस्, उनीहरूलाई सोध्नुहोस्, 4वटा गाउँपालिका र नगरपालिका, 4वटा पालिकामा माओवादीको एउटा भुसुनोले पनि चुनाव जितेको छ, एउटा सदस्य पनि छैन। भोटेकोशी गाउँपालिकामा माओवादी निल, बारबिसे गाउँपालिकामा माओवादी निल, सुनकोशी गाउँपालिकामा माओवादी निल, त्रिपुरा सुन्दरी गाउँपालिकामा माओवादी निल। त्रिपुरा सुन्दरी आइपुगिसक्यो, अर्को पटक निल हुने पालो नि सुन्नु पाखहरू सुनिराख्नुहोस्। बलेफी त्यहाँ पनि काङ्ग्रेसले अलि बिगारेका कारणले उपाध्यक्ष सहितको 8 वार्डमा 6 वार्ड काङ्ग्रेस जितेको छ बलेफीमा। सुन्नुहोस्, यहाँ सुनकोशीमा बिचरा अध्यक्षलाई विज्ञप्ति निकाल्न लाग्छ, कार्य समितिबाट कार्यपालिकाबाट पास गर्यो भने कहाँबाट पास गर्यो? सक्छ। काङ्ग्रेसको बहुमत छ उपाध्यक्ष सहित त्यहाँ पनि। अहिले नेपाली काङ्ग्रेसले यताउति गरेर एकले अर्कालाई भोट नदिएका कारणले अध्यक्षहरू दुईटा फसिएको छ। होइन भने बोर्डरदेखि मैले जहाँ जहाँ टेके यो जिल्लामा टेकिरहेको छु त, एकैचोटि त सबै नहोला नि त। पृथ्वीनारायण शाहले पनि नेपाली एकीकरण गर्दा धेरै वर्ष लाग्यो। त्यसैले सिन्धुपाल्चोक जिल्लामा काङ्ग्रेसको हालिमली भइसक्यो, एकलौटी भइसक्यो। वडा काङ्ग्रेस, पालिकामा अत्यधिक बहुमत काङ्ग्रेस, जिल्ला समन्वयमा माओवादी र एमालेको घुसु नै छैन। छ सङ्घ र प्रदेशमा अब हामीले ठोकेर भएन, केन्द्रले टिकट मिलायो। अनि यी माओवादीहरू कहिलेको एमाले बुइ चढेर चुनाव जितेको छ, कहिले काङ्ग्रेसको बुइ चढेर चुनाव जितेको छ। होइन भने 25वटा वडा काङ्ग्रेस जितेको छ, 5वटा वडा जम्मा माओवादी छ। यहाँ हालत के हुन्छ? नेक्स्ट टाइम चुनाव सिङ्गल ह्यान्ड लडिन्छ, एक्ला एक्लै चुनाव लडिन्छ। अनि यिनीहरूको बुइ चढ्ने होइन कि मैले अस्ति नै म दाबिने भनिसकेको छु, अर्कै चिजले टेक्ने हो, कहाँबाट भन्ने हुन्छ यिनीहरू। त्यस कारणले अलिअलि रोयल पयल भएर बसेका माओवादीका छाउराहरू आफ्नो भविष्य सोच, बाबुआमा पाल्नु पर्ला, घर परिवार हेर्नु पर्ला। हिजो सारा लुटेर सबको चाहिँ अङ्गभङ्ग गरेर जुन जुन पाप गरेको छ, हत्या गरेर पाप गरेको छ, त्यो पाप कटाउनु पर्ला। सके अलि धर्म गर, नभए भने आफूले चाहिँ आफू बाँच्ने कर्म गर। काङ्ग्रेसलाई जिस्काउने कोसिस नगर। जिस्काउन थाल्यो भने ठाउँको ठाउँ ठेकाना दिन्छ, ठाउँको ठाउँ। अब यो जिल्लामा अलिकता स्याङस्याङ गर्ने यहीले सम्म पाखा हो। त्यहाँ मैले बलेफी सुनकोशी बारबिसे एउटा भनिहालेँ, एउटा चौतारा छ अलिकता स्याङस्याङ गर्ने एउटा यति हो यो है। यो उसमा जुगलमा एउटा पनि वडा, त्यहाँ पनि एउटा पनि वडा अध्यक्ष माओवादी छैन। एउटा मान्छे चाहिँ काङ्ग्रेसमा थियो, राप्रपाबाट आएको, आइहाल्यो भनेर टिकट दिएको, हामीलाई नसोधिकन फेरि एमाले लड्छु भनेर गर्छ। यसलाई त सुइँगाउनु पर्यो भनेर अनि हाम्रा साथीहरूले त्यो माओवादीलाई एक सिट अध्यक्ष दिएर हामीलाई उपाध्यक्ष दिएर त्यसलाई सुइँगाइदिए हो त्यहाँ। त्यस्तो सुइँगाउने फर्मुला पनि हामीसँग छ, कसलाई कुन बेला लगाएर सुइँगाइदिइहाल्यो। त्यसकारण यहाँ अलिक बढी भयो, अलिक ज्यादा भयो। जनताले खानेपानी खान पाएन भन्दा पैसा हालिदिएर म यहाँ जान्छु, उज्यालो जान्छु भनेर उनीहरूले पुल बनाइदिएको छ, तल पुल उद्घाटन गर्न जाँदा रुख काट्छ, ढाल्छ ए फटा। अनि त्यसकारण अब यिनीहरूलाई त्यो काल नजिक नजिक आएपछि धेरै चुलोचुली गर्ने बानी लाग्छ, बत्ती पनि निम्ने बेला एकचोटि ढिक्क पर्छ। यिनीहरू त्यही भएका हुन्। र म अझै पनि सोझा साझा जनता जसले माओवादीलाई भोट हाले, तपाईँहरू आफ्नो दृष्टिकोण परिवर्तन गर्नुहोस्। कम्युनिस्टलाई भोट हाल्नेले दृष्टिकोण जबसम्म परिवर्तन गर्दैन यो ठाउँको सृष्टि त्यो बेलासम्म पूर्ण रूपमा बन्दैन। सिधा कुरा छ। अब अहिले मैले यहाँ पैसा हालेँ भने हामीले ल्याएको भन्छ। मेरो घरमा जाने सालगारीको एउटा बाटो छ, जत्रो बाटो त्यत्रै पिच गराएर लगेको छु। त्यो विद्युत तार अलिक ठिक ठाउँमा राखेर एक दिन त त्यो सालगारीको बाटोमा यिनीहरू चार पाँचजना हिँड्दै आएछ, उनीहरूले हालिदिए पैसा भएर हाल्न थाले फेसबुकमा। अनि हाम्राहरूले फेरि अलिक तनक दिन थाल्यो, फेरि चुप रहेछ। जरसिङ पौवा भन्ने उहाँ काठमाडौँ र सिन्धुपाल्चोकको सिमानामा जमानामा पिच गरेको ठाउँ, त्यो शेरबहादुर तामाङ भन्नेले उता एमाले त्यो पनि आफूले बनाएर हालेछ, जनताले त्यो ठाउँ कहाँको हो थाहा पाइहाल्यो। त्यसलाई ठेलेपछि उसले डिलिट गरेर बस्छ। ए सक्छौ भने आफू गर। यो जिल्लाका कम्युनिस्ट एमाले र माओवादी त मेरा भाइ भतिजा जस्तै हुन्, मभन्दा धेरै जुनियर हुन्। मैले 33 सालबाट राजनीतिक जीवन सुरु गरे हुँ। काङ्ग्रेसको जनतामा काम विद्यार्थी कालदेखि गरेको हुँ। एसएलसीको निःशुल्क कोचिङ क्लास मात्रै 32 वर्ष पढाउने अभियानको नेतृत्व गरेँ मैले।